मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनोहरि भनेपछि यो मङ्गल कार्य आज चाहिँ नि मैले बिहानदेखि म मङ्गल कार्यमा लागेको छु। आज बिहान असाध्यै महत्त्वपूर्ण चाहिँ नि मिटिङबाट हामीले सुरु गऱ्यौँ। त्यसको एउटा सर्कल अहिले आएर चाहिँ एन्ड भइरहेको छ। त्यो के थियो भने भर्खर मात्रै तपाईँहरूलाई थाहा छ, नेपाल सरकारले श्रम रोजगार सुरक्षा मन्त्रालयले हामीले एउटा राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आयोजना गरेका थियौँ। राष्ट्रिय श्रम तथा सुरक्षा के भन्छ भने रोजगार राष्ट्रिय सम्मेलनको प्रमुख उद्देश्य के थियो भने जुन किसिमको अहिले यथार्थै भनौँ जो हामी हरेक ठाउँमा सुनिराखेका हुन्छौँ, विशेष गरिकन किनभने हामी लामो समयदेखि विभिन्न किसिमका राजनीतिक आरोह अवरोह गर्दै यहाँसम्म आइपुग्दाखेरि विभिन्न हाम्रा चाहिँ पूर्वाधार विकासहरू विभिन्न ठाउँमा पुगे तापनि हामीले यथार्थ हेर्ने भने निर्माण विकासका कुराहरू, पूर्वाधारका विकासका कुराहरू गर्दाखेरि ती विकासहरूलाई हामीले सरसर्ती हेर्दाखेरि मलाई लाग्छ करिब करिब मुलुकको 77 जिल्लामा अब बाटो पुगिसकेको छ। 90% बढी मानिसको घरमा बिजुली पनि पुगिसकेको छ, खानेपानी पुगिसकेको छ। त्यो चरणलाई हेर्दाखेरि चाहिँ विकास के भएको छैन भन्ने कुरो पनि हुन्छ। तर त्यो विकाससँग हामीले उद्यमशीलतालाई जोड्न सकेनौँ, जसले गर्दाखेरि उत्पादकत्व वृद्धि भएन सकेन, जसले रोजगारी सिर्जना गर्न सकेन। अनि बेरोजगारीको कारणले गर्दाखेरि मुलुकमा चाहिँ एउटा परिस्थिति निर्माण भयो र आज चाहिँ करिब करिब मुलुकमा 5 लाख चाहिँ हरेक वर्ष श्रम शक्ति, युवा श्रम शक्ति श्रम बजारमा आउँदछन्। तर हामी बढी से बढी 1 लाखभन्दा बढी हामी आन्तरिक रोजगारमा समावेश गर्न सक्दैनौँ। 4 लाख युवाहरू बाध्यात्मक अवस्थामा बाहिर जानुपर्ने अवस्था छ। यो मुलुकको यथार्थ हो। यो यथार्थतामा आधारित चाहिँ नि अब गर्ने के त अब भनेपछि यदि सधैँ हामी यही रोग राग आलापनी सधैँ यही कुरा गरेर हिँड्ने हो भने त यसको समाधान त हुँदैन। समाधान के हो त? पहिलो कुरो मलाई के लाग्छ भने सबभन्दा पहिलो कुरो हामीले सरसर्ती परिस्थितिलाई चाहिँ अत्यन्तै निर्मम तरिकाबाट हामीले विश्लेषण गर्न आवश्यक छ। यसलाई एउटा स्टन्टबाजी भन्ने कि एउटा भाष्य निर्माण भन्ने कि अथवा यथार्थ र डाटाको हिसाबमा हामीले कुराकानी गर्ने। मोटामोटी नेपालबाट 70 लाख मानिस वैदेशिक रोजगारमा जाने भन्ने हाम्रो आँकडाले देखाउँछ। 70 लाख मानिसहरू मध्येबाट पनि 90% भन्दा बढी मानिसहरूको गन्तव्य भनेको खाडी मलेसिया, जापान र कोरिया छ। खाडी मलेसिया, जापान र कोरियामा पलायनको सम्भावना छैन, त्यहाँ पलायन गर्न पाइँदैन। त्यहाँ गएका जनशक्तिहरू कोही 2 वर्ष, कोही 4 वर्ष, कोही आउने जाने, कोही 6 वर्ष, तर उनीहरू फर्केरै आएको अवस्था छ। अस्ति मैले रिटर्नी माइग्रेट चाहिँ नेटवर्कलाई चाहिँ भने मतलब के भने रिटर्नी सञ्जाल जो छ त्यहाँ चाहिँ नि रिटर्नी माइग्रेट्सहरूको आप्रवास जो फर्केर आएका छन् रिटर्नीहरू, उनीहरूको एउटा नेसनल सञ्जाल बनाएको छ। उहाँहरूसँग कुरा गर्दाखेरि वैदेशिक रोजगारबाट फर्केर आएका 42 लाखको सङ्ख्या यहाँ छ भनेर उहाँले भन्नुभएको छ। 70 लाख हामी बाहिर गएको छौँ, 42 लाख फर्केर आएको छ, आउने जाने क्रम भइरहेको छ। भनेपछि यसलाई कसरी हेर्नु पऱ्यो भने दुई पार्टले हेर्नु पऱ्यो। युरोपतिर जाने, विशेष गरिकन अमेरिका युरोप जाने, अमेरिकामा गएको आप्रवासन के अवस्था छ सबैले बुझिराखेको छ। भनेपछि मेजोरिटी मानिसहरू जो जान्छन् उनीहरू फर्केर आइरहेका छन्। अब हामीले चाहिँ के भने हेर्ने कुरा के भने त्यो को आछन्, कहाँ आछन्, के सिकेर आछन् भन्ने कुरो हो यहाँ कसैलाई थाहा हुँदैन। वैदेशिक रोजगारबाट फर्केर आएका मानिसहरू जो छन् उनले तीनवटा कुरा लिएर आएका हुन्छन्। सबभन्दा पहिले उहाँ गएर खाली हात बसेर त खान दिँदैन कसैले, काम गर्नै पर्छ, त्यो केही न केही सिकेकै हुन्छ। फर्केर आउँदा उसले केही सिप लिएर आउने भयो, अलिकति पुँजी पनि लिएर आउने भयो, र सबभन्दा ठुलो काम लिएर आउने भनेको जाँगर, काम गर्ने वर्क एउटा चाहिँ नि कल्चर लिएर आउने भयो। किन यहाँ पहिले काम गर्दैन थियो, त्यहाँ चाहिँ पहिले यहाँ काम गर्दैनन्, अनि उहाँ गएर त्यो ठोकर खाएपछि बल्ल कामको श्रमको चाहिँ के छ भन्ने कुरो बुझाइ हुन्छन्। अब हाम्रो निम्ति चुनौती र अवसर दुइटै के हो भने वैदेशिक रोजगारमा गएर फर्केका मानिसहरूलाई हामीले यहाँ आन्तरिक रोजगारमा कसरी आबद्ध गर्ने, यो महत्त्वपूर्ण विषय हो। हाम्रो श्रम शक्ति त्यो हो, त्यसलाई हामीले मध्यनजर राख्नुपर्दछ। त्यसैको निम्ति आज बिहान हामीले सुरुवात गरेर चाहिँ के भने यो श्रम रोजगार सम्मेलनले हामीले सबै स्टेक होल्डरलाई भने मतलब को भन्दा रोजगारसँग जोडिएका चाहिँ श्रमशक्तिसँग जोडिएका, त्यहाँ सबभन्दा पहिलो कुरो श्रमिकहरूको चाहिँ नि अर्गनाइज सेक्टर भनेको ट्रेड युनियन्सहरू, रोजगारदाताका अर्गनाइज सेक्टर भनेको एफएनसिसिआई, सिएनआई लगायतका चाहिँ नि विभिन्न चाहिँ संस्थाहरू र ट्रेनिङ प्रदायक संस्थाहरू, सिप दिने चाहिँ संस्थाहरूको बिचमा हामी बसेर विज्ञहरूलाई राखेर हामी 2 दिन चाहिँ राष्ट्रिय चाहिँ सम्मेलन गऱ्यौँ। त्यसले चाहिँ भने केही निचोडहरू दियो, त्यो निचोडलाई टेकेर अब हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने सिलसिलामा पनि के भने अहिले मैले बिहान हामीले सुरु गऱ्यौँ, त्यो चाहिँ के थियो भने नेपाल सरकार सबभन्दा महत्त्वपूर्ण विषय के छ भने अहिले राम्रो एउटा चाहिँ सर्किट बनाएको छ, त्यो एकदम ठिक कुरा हो। इम्प्लोइ इम्प्लोयर भने मतलब रोजगारदाता र रोजगार खोज्ने मान्छेको मिलन कहाँ हुने त? मिलनको एउटा प्लेटफर्म यहाँ आयो त्यहाँ, त्यो प्लेटफर्म तपाईँले बनाउनु भयो। त त्योभन्दा महत्त्वपूर्ण प्लेटफर्म अर्को छ त्यहाँ, रोजगारदाता र रोजगार खोज्ने मानिसको बिचमा पहिलो चाहिँ प्लेटफर्म, पहिलो कनेक्सन भनेको सिप हुनुपर्छ। सिपले जोड्नु पर्यो नि। प्लम्बर खोज्नुहुन्छ त प्लम्बिङ जान्ने मान्छे चाहियो नि, इलेक्ट्रिसियन खोज्नुहुन्छ इलेक्ट्रिसियन जान्ने मान्छे चाहियो नि। कुनै पनि मानिसको हातमा हुनर भएन भने, सिप भएन भने रोजगारी हुँदैन। किसानको छोरोले पनि खेत जोत्न पनि सिक्नै पर्छ। त्यस हुनाले चाहिँ के भने हामीले यो सर्किटलाई भने मतलब चाहिँ नि कोरा जनशक्तिलाई सिप प्रदान गरेर सिपयुक्त जनशक्ति बनाएर रोजगारसँग जोड्ने, यो जोड्ने कुराको लागि महत्त्वपूर्ण पोर्टल के हो भने अनि यो पोर्टल हो। त्यति बेला यो काम लाग्ने भयो त्यहाँ। त्यस हुनाले आज बिहान हामी 3वटा मन्त्री बसेका थियौँ, शिक्षा मन्त्री, श्रम मन्त्री, उद्योग मन्त्री। किन हामीलाई म्यान्डेट के थियो भने अस्तिको श्रम रोजगार सम्मेलनबाट नेपाल सरकारले प्रदान गरेको 13वटा मन्त्रालयले विभिन्न किसिमको ट्रेनिङ दिँदा रहेछन्, कसलाई दिएका छन्, कसले लिएका छन्, त्यो ट्रेनिङ लिएका मान्छे कहाँ छन्, उसले त्यो ट्रेनिङ अनुसार रोजगार पाएको छ कि छैन, कुनै हिसाब किताब छैन। त्यस हुनाले सरकारले दिने सबै खालका चाहिँ तालिमहरू, व्यावसायिक तालिमहरू, सिप तालिमहरू र सरकारले दिने माध्यमहरू पहिले एक ठाउँ बसेर कुरा गर्नु पर्यो, वान डोर बनाउनु पर्यो भन्ने हिसाबमा हामीसँग अहिले 3वटा निकाय बन्यो। तालिम प्रदायक संस्था होइन कि तालिम प्रदायकलाई नियमन गर्ने, एक्रिडिएसन गर्ने, सर्टिफिकेसन गर्ने 3वटा संस्था। पहिले संस्था श्रम मन्त्रालय अन्तर्गत एनएबिटी भन्छौँ हामी, राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठान। पहिले यो तालिम केन्द्र थियो, अब अहिले प्रतिष्ठान भयो। जुन प्रतिष्ठानले के गर्छ भने 6 महिनासम्मको नेपालमा भएका 6 महिनासम्मका स्किल र भोकेसनल ट्रेनिङहरूको करिकुलम बनाउने, एक्रिडिएसन गर्ने, सर्टिफिकेसन गर्ने, त्यसको मोनिटरिङ गर्ने, त्यो खालको एउटा चाहिँ नि 6 महिनासम्मको तालिम एनएबिटीले दिने भयो। त्योभन्दा माथि एकाडेमिक तालिमहरू जो छन् 3 वर्षसम्मको लागि होला, जस्तै अब सिटिबिटीले चाहिँ त्यहाँ त्यो एकाडेमिक चाहिँ तालिमहरू उनले दिने भयो, 6 महिनाभन्दा माथिका तालिमहरू। त्योभन्दा माथिका चाहिँ नि स्किल चाहिँ भनौँ अथवा टेक्निकल तालिमहरू चाहिँ त्यहाँ युनिभर्सिटीहरूले दिने भयो। भने अब यो 3 तहको तालिम चाहिँ सरकारले 3 तहबाट दिने स्थिति हुन्छ र त्यो तह दिँदाखेरि चाहिँ त्यहाँबाट कोसँग दिने फेरि त्यो सरकारले मात्र तालिम दिएर हुँदैन। जति निजी के अरे क्षेत्रका तालिम प्रदायक संस्थाहरू छन् उनीहरूसँग कोअर्डिनेसन गरेर रोजगारदाता र तालिम प्रदायक संस्थाको बिचमा कडीको रूपमा काम गरेर त्यो रोजगारदातालाई चाहिने खालको डिमान्ड ड्रिभेन, त्यो रोजगारदातालाई कुन कुन सेक्टरमा कस्तो मान्छे चाहिएको छ उसँग बसेर करिकुलम बनाएर अनि त्यो ट्रेनिङ प्याकेज डेभलप गर्ने काम चाहिँ हामी गर्दैछौँ त्यहाँ। त्यसको लागि अहिले एनएबिटीसँग 11वटा संस्थाको बिचमा चाहिँ नि यो बिचमा हाम्रो एग्रिमेन्ट भएको छ, जसमा हाम्रो सुन चाँदी व्यवसायी सङ्घसँग हाम्रो एग्रिमेन्ट भएको छ। तपाईँहरूलाई आश्चर्य लाग्ला, सुन चाँदी हाम्रो दिदीबहिनीहरूले लगाउने चाहिँ सुन चाँदीको चाहिँ गहनाहरू, गहना बनाउने मान्छे मुलुकमा चाहिँ 6 देखि लिएर 8 लाखसम्म चाहिँ चाहिएको छन् त ती सबै 99% उनीहरू छिमेकी मुलुकबाट आएका छन्, नेपाली छैन। त्यो रोजगार त रहेछ मुलुकमा चाहिँ। 8 लाख चाहिँ त्यो क्षेत्रका मान्छेहरू।
अब अहिले जस्तै तपाईँले प्लम्बर कुरा गर्नुभयो या स्क्याफोल्डर कुरा गर्नुभयो, 20 लाख मानिसहरू निर्माण व्यवसायिक क्षेत्रमा यहाँनिर काम आवश्यकता छ। त्यसमध्येका अधिकांश मानिस हाम्रा मित्र राष्ट्रबाट आउँछ, किनभने हाम्रो मान्छेको हातमा हुनर छैन। त्यसैले सिप र हुनर नदिकन रोजगारको कुरा गर्नु हुँदैन। हामी त्यस हुनाले आज बिहान मैले भने अब तिनलाई कसरी सिपमा लिएर जाने। त्यसपछि मेरो अर्को कार्यक्रम थियो। त्यो कार्यक्रम भनेको काठमाडौँ स्कुल केटिएस भने काठमाडौँ ट्रेनिङ स्कुल भनेर एउटा अहिले भर्खर सुकेधारामा चाहिँ नि मैले उद्घाटन गरेर आएँ। त्यो अन्तर्राष्ट्रिय स्तरको एउटा ट्रेनिङ सेन्टर जसले अहिले चाहिँ त्यहाँबाट चाहिँ नि बारिस्टादेखि लिएर अहिले भर्खर बारिस्टादेखि लिएर फाइभ स्टार होटलको चाहिँ नि कति क्याटरिङदेखि लिएर केयर गिभरदेखि लिएर सबै खालको ट्रेनिङ उनीहरूले गरिरहेका छन्। त्यो मैले अहिले उद्घाटन गरेँ। त भने मतलब के भने सिपयुक्त जनशक्ति तालिम तयार हुने भयो छन् त्यहाँ। अब त्यो सिपयुक्त जनशक्ति कहाँ खपत गर्ने त, त्यो रोजगारदाता कहाँ छन् भने खोज्न त पऱ्यो नि। हो, त्यो खोज्ने काम तपाईँहरूको पोर्टलले गरिहाल्यो। सो that's why यो पुरै एउटा सर्किट भयो आज बिहानदेखि मेरो पनि। अस्ति संजोगले हामी अहिले यही कुराहरू चाहिँ मन्त्रालयमा गरिराखेका छौँ, हामी यो काम पनि गरिरहेका छौँ। श्रम मन्त्रालय अन्तर्गत गरेका जति पनि चाहिँ हामीले डिजिटल पोर्टल्सहरू छन्, डिजिटल लाइनहरू छन्, त्यहाँ चाहिँ सिस्टमहरू छन्, त्यसलाई हामीले इन्टिग्रेटेड हिसाबले आइएलएमएस बनाइरहेका छौँ। भनेपछि integrated labour management information system त्यो बनाएर त्यसलाई चाहिँ हामीले के छ भने सबैलाई इन्टिग्रेट गरेर कहाँ पुर्याउँदैछौँ भने 753 पालिकामा श्रम मन्त्रालयको रोजगार सेवा केन्द्र स्थापना गरिएको छ। त्यो रोजगार सेवा केन्द्रमा सम्पूर्ण चाहिँ अनलाइन सिस्टम हामी डिजिटलाइज गरेर पठाउँदैछौँ त्यहाँ। त्यो चाहिँ नि 753 पालिकामा हामीले श्रम संसार भन्ने एउटा पोर्टल बनाएका छौँ। त्यो पोर्टल अहिले चाहिँ कोशीबाट सुरु भएको छ। अब 753 पालिकामा त्यो डिजिटल पोर्टल चाहिँ एप्लिकेसन त्यहाँ जडान हुन्छ। जो श्रम संसार भनेको चाहिँ त्यो पालिकाभित्र कति मानिस छन्, कति बेरोजगार छन्, कति रोजगारीमा छन्, कति विदेश गएका छन्, कति फर्केर आएका छन्, के सिकेर आएका छन्, कसरी उनलाई टाइअप गर्नु पर्यो र रोजगारदाताहरू कहाँ कहाँ छन् तिनीहरूसँग पनि हामी टाइअप गर्न खोजिराखेका छौँ। त्यो 753 पालिकाभित्रको इन्टरकनेक्टेड कनेक्सन चाहिँ जुम्लाको चाहिँ एउटा चाहिँ चन्दननाथ पालिका र महोत्तरीको औरी नगरपालिकाको बिचमा कनेक्सन हुन्छ। अहिले जुम्लाको चन्दननाथमा एउटा चाहिँ नि इँटा लाउने मान्छे चाहियो भने त्यो उता छिमेकीबाट आउँछ त्यहाँ, किनभने उसलाई थाहै छैन कहाँबाट आउँछ भन्ने कुरो। तर भोलि उसले चाहिँ नि यहाँ चाहिन्छ भनेर जनकपुरले थाहा पायो भने जनकपुरका बाँकी मान्छे चाहिँ जुम्ला पुग्छन् त्यहाँ, किनभने यही इन्फर्मेसनको कमी थियो जसलाई तपाईँहरू जस्तो पोर्टलले पुरा गर्दै हुनुहुन्छ। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ त्यहाँ। यो विषयमा हामी सरकारले पनि हामी एउटा नेसनल लेभलको पोर्टल बनाउने हामी काममा लागेका छौँ। अहिले चाहिँ हामीले एउटा नेसनल पोर्टल बनाउन खोजिरहेका छौँ। नेसनल पोर्टलमा यही जबको मिसम्याच, जबको डिमान्ड र चाहिँ हिसाबको एउटा मिसम्याच गर्ने हिसाबको एउटा पोर्टल चाहिँ त्यहाँनिर, त्यो पोर्टल जुन नेसनल लेभलमा बनाउँदैछु त्यहाँनिर, त्यो पोर्टलहरू चाहिँ भोलि गएर चाहिँ मैले भने इभेन वैदेशिक रोजगारदेखि लिएर नेपाल सरकार श्रम मन्त्रालय हुँदै तल पालिकासम्म पुग्ने नेटवर्क हामी बनाइरहेका छौँ त्यहाँ, सो that सबै इन्फर्मेसन पुग्ने भयो त्यहाँ। अब मानव वैदेशिक रोजगारबाट चाहिँ काम गरेका मान्छेहरू आएका छन्, उसले बिजुलीको काम गरेका छ, उसले स्क्याफोल्डिङ काम गरेका छ, उसले प्लम्बिङको काम गरेका छ, 4 वर्ष काम त गरेका छ, तर सर्टिफिकेट त छैन नि। तपाईँले माग्ने बेलामा त उसले भन्ला म त चाहिँ काम गरेर आएको मान्छे, एक्सपिरियन्स त छ उसँग, but that has not been certified, not been tested. अब तपाईँले काम गर्ने बेला के भन्छ, भाइले तेरो सर्टिफिकेटले, तिमी यदि चाहिँ नि इलेक्ट्रिसियन हो भने त्यो सर्टिफिकेट चाहियो नि, बिचारबाट सब कुरो गर्न आउँछ तर सर्टिफिकेट छैन, त्यो कारणले उसले काम पाइरहेको छैन। त्यसैले त्यस्तोलाई उसको चाहिँ स्किललाई टेस्ट गरेर त्यो लेभल यदि पुगेन भने थप दिएर उसलाई सर्टिफाई गर्ने काम पनि हामी गर्दैछौँ त्यहाँ। त्यसको लागि पनि के भने चाहिँ नि तपाईँहरू जस्तो पोर्टल चाहियो। त्यो हुनाले नेसनल पोर्टल जो बनाइराखेका थियौँ, हामी छलफल गर्दै थियौँ त्यो विषयमा चाहिँ नि। हाम्रो युवा बसेजी हुनुहुन्छ, मेरो चाहिँ अब IT सल्लाहकार, विज्ञ सल्लाहकार हुनुहुन्छ, उहाँ यो काममा लागिराख्नु भएको छ। त्यहाँनिर हामीले सबै नेसनल लेभलको चाहिँ के भने एउटा टाइअप गरेर खोजिराखेका छौँ र त्यो एउटा प्लेटफर्म बनेपछि त्यहाँबाट चाहिँ नि सबै जति पनि एप्लिकेसनहरू छन् त्यसलाई टाइअप गर्छौँ। तपाईँहरू अहिले प्राइभेट सेक्टरमा जति बनाइराख्नु भएको छ, तपाईँहरूको अहिले लिमिटेसन भयो त्यहाँनिर, जस्तो अहिलेको चाहिँ तपाईँहरूको क्यापासिटीको लिमिटेसन भयो।
एआई लगा पनि सर्टन एरिया तपाईँले गर्नुभएको छ नि त्यहाँनिर, तर तपाईँको यो चाहिँ लिमिटेसन चाहिँ नि रहँदैन भोलि गएर। तपाईँ नेसनल सिस्टममा आउने बित्तिकै त तपाईँ प्रत्येक पालिका पुग्यो त्यहाँनिर, प्रत्येक पालिका तपाईँ पुग्ने बित्तिकै तपाईँसँग जोडिने भयो नि। त्यस हुनाले चाहिँ यो एप्लिकेसनहरू जो छ, हामी के भन्दछौँ भनेदेखि चाहिँ नि रोजगार दिने काम पनि सरकारको होइन, रोजगार त प्राइभेट सेक्टरले दिने हो। रोजगार प्राइभेट सेक्टरले दिने हो या स्वरोजगार होस् या उसको हातको हुनर होस्। अहिले हामी एकछिनले मानौँ, हामीले हेरेका छौँ, त्यति मात्र होइन, वैदेशिक रोजगारमा गएबाट फर्केर आएका मानिसलाई उसको अन्टरप्रिनियरसिप कसरी डेभलप गरिन्छ, त्यो नोकरी मात्र खाने कुरो होइन। उसले कमाएर ल्याएको के पैसा र के पुँजी र उसले कमाएर ल्याएको त्यो अनुभवलाई चाहिँ नि यदि उसले उद्यमशीलतामा लिएर जान सक्छ भनेदेखि चाहिँ नि त्यसको लागि पनि के छ भने पुँजीसँग पनि हामी जोड दिन्छौँ त्यहाँ। अहिले केही ब्याङ्क्सहरूले नामै लिएर भन्दा पनि ग्लोबल आइएमई ब्याङ्कले चाहिँ म उद्यमशीलता भनेर म उद्योगी भन्ने हिसाब किताबबाट 10 करोडको एउटा चाहिँ उनीहरूले लिमिट राखिरहेको छ त्यहाँ। सो that के भन्छ उनीहरूले आपस त्यहाँबाट अब के भने के गर्ने, नेपालमा गएर कहीँ पुँजी पनि छैन, केही पनि छैन, काम गरे कोही बुद्धा बुद्धि भनेको कुरो चाहिँ अब अन्त्य गर्नुपर्छ। अब नेपालमा फर्केका मान्छेले नेपालै बस्नुपर्छ, फेरि फर्केर जानु हुँदैन। त्यसको लागि हामीले प्रयास गरेका छौँ। त्यस हुनाले हामीले जुन आगामी दशक बनाएका छौँ, आगामी 10 वर्ष हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामीले घोषणा गरेका छौँ, सम्माननीय प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ। त्यसको आधारमा हामी जुन कार्यक्रम बनाएको छौँ त्यसमा आगामी वर्षदेखि हामीले चाहिँ एउटा नयाँ कार्यक्रम लन्च गर्छौँ। त्यो भनेको स्किल नेपाल। स्किल नेपाल भनेर स्किल नेपाल सिपयुक्त नेपाली, यो कुरा हामीले अगाडि बढाउन खोजिरहेको छौँ। जब नेपाली सिपयुक्त हुन्छ, जब उसको हातमा सिप हुन्छ, रोजगार उसको ग्यारेन्टी हुन्छ। त्यति मात्र होइन, हामीले यदि स्तरीय चाहिँ सिप तयार गर्न सक्यौँ, हामीले सिपयुक्त चाहिँ एउटा स्ट्यान्डर्ड, एउटा इन्टरनेसनल लेभलको चाहिँ सीपयुक्त जनशक्ति तयार गर्यो भने त्यति बेला मात्रै अनि वैदेशिक लगानीको ओहिरो त्यति बेला मात्र आउँछ। वैदेशिक लगानी भने यहाँ भाषण गरेर वैदेशिक लगानी आउँदैन, तीनवटा चिज चाहिन्छ उनीहरूलाई चाहिँ। सबभन्दा पहिलो कुरो राजनीतिक स्थिरता अथवा उसको पुँजीको चाहिँ नि एउटा एम्बियन्स, एउटा चाहिँ वातावरण छ त्यहाँ, जहाँ हडताल सडताल यताउति नहोस् त्यहाँबाट चाहिँ। किन मलेसिया मान्छे लगानी गरिरहेका छ, किन दुबईमा मान्छे लगानी गरिरहेका छन्? पाइँदैन त्यहाँ हडताल गर्न। हामी बहुत ज्यादा अधिकारकर्मी कुरा गर्छौँ त्यहाँ चाहिँ, जे भए पनि हडताल गर्न खोजिहाल्छौँ त्यहाँनिर। तर अहिले एउटा राम्रो कुरो के भएको छ भने अहिले श्रम मन्त्रालयले विशेष गरी श्रम मन्त्रालय भनेकै त्रिपक्षीय सङ्गठन हो। त्रिपक्षीय सङ्गठन भनेको एउटा ट्रेड युनियन श्रमिकको सङ्गठन हो, एउटा रोजगारदाता, रोजगारदाता र ट्रेड युनियनको बिचमा मध्यस्थताको भूमिका खेलेर हामी सामञ्जस्यता, एउटा सहकार्यको आधारमा, सामञ्जस्यको आधारमा हामी अगाडि बढ्छौँ। त्यसले गर्दा फेरि तपाईँलाई याद होला 5, 7, 10 वर्ष हेर्नु यतापट्टि आएर चाहिँ के भने धेरै अब यो हडताल सडताल भन्ने कुराहरू चाहिँ नि धेरै घटेर गएको छ। किनभने हामीले चाहिँ त्यो एउटा ट्राइपार्टाइट त्रिपक्षीय एउटा चाहिँ समझदारी हिसाबमा अगाडि बढाउन खोजिरहेका छौँ। त्यति बेलाको अवस्थामा चाहिँ नि अहिले जति अहिले भर्खर मेरो साथी उहाँले कुरा गर्नुभयो, डाक्टर माधव होला थियो त्यहाँनिर, उहाँले कुरा गर्नुभयो, हामी 5 स्टार रिजोर्ट ल्याउँदैछौँ त्यहाँनिर। आज 7वटा 8वटा 5 स्टार होटल चाहिँ यो बिचको दरमियानमा काठमाडौँ आइसकेको छ। भनेपछि किन आइरहेको छ? त्यो वातावरण बन्दैछ तब न आइरहेको छ। त्यो वातावरण बन्दाखेरिको अवस्थामा त्यसको निम्ति सबभन्दा महत्त्वपूर्ण विषय के हो भने अलिकति सस्तो तर सिपयुक्त जनशक्ति यदि हामीले तयार गर्न सक्यौँ भने अनि बल्ल चाहिँ के छ भन्दा चाहिँ चाहे इन्डस्ट्री होस्, चाहे त्यो चाहिँ अब सर्भिस इन्डस्ट्री होस्, त्यो चाहिँ आउँछ त्यहाँनिर। त्यस हुनाले चाहिँ त्यसको लागि पनि के छ भने एउटा वातावरण तयार हुँदै गइरहेको छ। यो वातावरण तयार गर्नको लागि चाहिँ नि सबभन्दा महत्त्वपूर्ण विषय भनेको सरकारले गर्ने होइन, सरकारले फेसिलिटेट गर्ने हो। सरकारले कारोबार गर्ने पनि होइन, सरकारले व्यापार गर्ने पनि होइन, सरकारले फेसिलिटेट गरिदिने हो, सहजकर्ता हो सरकार। कारोबार र व्यापार निजी क्षेत्रले गर्ने हो या सामाजिक क्षेत्रले गर्ने हो, त्यसको लागि सरकार तयार छ, पार्टनरसिपमा अगाडि बढाउन तयार छ। तपाईँहरूले जुन एउटा पोर्टल अहिले बनाउनु भएको छ त्यस्तै किसिमबाट हामी पनि काम गरिरहेका छौँ। अनि एउटा ठाउँमा गएर चाहिँ हामी सँगै बस्छौँ, सँगै काम गर्छौँ। त्यो पोर्टल सबैले प्रयोग गर्न सक्छ। र सबभन्दा ठुलो कुरो के भने एकदमै सिम्पल कुरा छ। म नै यदि सेलिब्रिटी कुरा गरौँ, मलाई नै एउटा राम्रो उपयुक्त ड्राइभर खोजेको छ भने कसलाई भन्न जाने मैले? जानु भाइ एउटा पठाइदिनुहोस् न भने को मान्छे हो के मान्छे पनि थाहा छैन।
त कमसेकम के भने तपाईँले एउटा यस्तो सूचनाको केन्द्र ठाउँ बनाइदिनु भयो जहाँ कमसेकम दुईटैको मिलन हुनसक्छ त्यहाँ। त्यो अहिले सबभन्दा महत्त्वपूर्ण विषय हो जसलाई तपाईँले हात हाल्नुभयो। तपाईँले बहुत राम्रो काम गर्नुभएको छ। तपाईँहरूले सम्पूर्ण सरकारतर्फबाट पूर्ण हामी सहयोग र समर्थन गर्छौँ र तपाईँले यो कामलाई चाहिँ विस्तार गर्दै लिएर जानुहोस्। सरकार चाहिँ सहकार्य गर्न तयार छ भन्दै म तपाईँहरू सबैलाई चाहिँ त्यहाँ चाहिँ नि सबै संलग्न साथीहरूलाई धन्यवाद दिन चाहन्छु। टेक्नोलोजी भनेको कुरो के भने यो बेस हो। यो बेसको ग्याप एनालाइसिस गर्दै जे जे कुरा कमी कमजोर छ त्यसलाई रिफर्म गर्दै अगाडि बढाउँदै लिएर जाने कुरा हुन्छ। त्यो तपाईँहरू गर्नुहुन्छ भन्ने कुरो किन टु स्टार्ट विथ सुरुवात गर्नु नै ठुलो कुरा हो त्यहाँ। त्यो तपाईँहरूले सुरुवात गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँग सहकार्य गर्ने कुरा यहाँ राख्दै म बिदा लिन्छु। धन्यवाद।